नमस्ते, यहाँलाई स्वागत छ कथा डायरीमा। मेरो नाम हो राजन कार्की र हामीले समाजमा घटेका समसामयिक घटनाहरूलाई चाहिँ अथवा समस्याहरूलाई चाहिँ छताछुल्लो पार्ने मात्र होइन, त्यसलाई समाधान गर्ने कोसिस पनि गर्नेछौँ। यो अहिले भइरहेको पोखरामा चाहिँ बसको धुवाँहरूबाट चाहिँ जनताहरूलाई चाहिँ अथवा सर्वसाधारणलाई के कस्तो समस्याहरू परिरहेको छ, आखिर यो समस्या हो कि होइन भनेर चाहिँ हामीले सर्वसाधारणहरूसँग क्वेसन गरेका थियौँ। यो हेर्नुहोला।
अब यो त पोखरामा त अति नै अति नै भइरहेछ, किनभने अब दिनदिनै अब गाडीहरूको सङ्ख्या बढिरहेछ, त्यसमा पनि दुई पाङ्ग्रे चार पाङ्ग्रे सबै बढिरहेछ भने अब नगर बजार यत्र ठुला ठुला छन्, कालो धुवाँ फालिरहेछ। अब म त अब स्वास्थ्यमा एकदम सजग हुने मान्छे, अब त्यस्तै अहिले त धेरै बिमारीले गर्दा पनि मान्छे धेरै सजग छन्। अब जनसाधारणले त्यो देखिरहेछ, अब उसलाई त भन्न त सक्दैन डाइरेक्ट। अब यो त ठाउँमा अब विशेष अब यो तपाईँ जस्तो पत्रकार भाइहरूले अथवा ट्राफिक प्रहरीले यो कुरा ठाउँमा यातायातमा अब यो त उनीहरूले यसमा स्वीकृति पनि पाउँछ, सायद यो स्टिकर पनि दिन्छन् उनीहरूले, तर कसरी दिन्छ, हरेक वर्ष जाँच हुन्छ भन्छ, कसरी दिन्छ। म त यसको एकदम खिलाफ विरोधमा छु, तर के गर्ने अब मैले अब एक्लै सक्दैन, म कुनै संस्थागत मान्छे पनि होइन। अब यो त अब प्रशासन र यो प्रहरी प्रशासन र यो पत्रकार भाइहरूले बुझ्नुपर्ने कुरा हो।
बाटोमा हिँड्दा कहिले काहीँ समस्या हुन्छ कि हुँदैन यो कुराले?
अति अति अब एउटा त ट्राफिकमा अब यति धेरै ट्राफिक छ, अब भिजिबलै हुँदैन, केही पनि देखिन्न अगाडिबाट के आइरहेछ भने। अब आजभोलि अब केटाहरू अब त्यो ड्राइभिङ अब टु विलरको अब त्यस्तै छ, ओभरटेक गरिरहेको हुन्छ है, कहिले कहिले आफ्नै साइडतिर आएर पनि ओभरटेक गर्छन्, थाहै हुँदैन। त्यस कारणले म त यसको म नि बाइक राइडर हो र म धेरै जसो बाइकमै हिँड्छु, टुर पनि गर्छु र मलाई त साह्रै नै म त अब मास्क नभइकन हिँड्नै सकिन्न पोखरामा। अब त्यस कारणले यो कार्बन एमिसनलाई चाहिँ अब यो रोक्न पर्ने हो, यो त त्यसलाई चल्नै नदिने। नगर बस त अब यस्तो नगरवासीको लागि सुविधाको लागि भन्छन्, फेरि एकदम ठुल्ठुलो बस छ, फेरि बाटो कन्जेस्टेड बस फेरि एकदम लामा लामा खालका छन्, फेरि यस्तो रोकेपछि त रोकेको रोके त्यहीँ धुवाँ उडाएको उडाइ, पछि पनि ट्राफिक थपिएको थपिए छ। अब यो अब बाटो अब यो 4 लेन 6 लेनको बाटो बनाइसकेपछि केही हदसम्म त होला, तर अहिलेबाट यो कुरा ठाउँमा पुऱ्याउनु पर्यो, यसलाई कसरी म्यानेज गर्ने, म त यसको एकदम खिलाफ छु। अब यति भन्न चाहन्छु।
हस् त, thank you.
धुवा धुलो भनेपछि त असर गर्ने स्वाभाविक कुराहरू हुन्। कसो भनेदेखि त नहुनु पर्ने, अब गर्नुपर्ने उनीहरूले निकायहरूले चाहिँ नहेरिदिएपछि अलिकति गाह्रो हुन्छ। अब गाह्रो हुने भनेको जनतालाई हो, अब पब्लिकलाई त अब बाटो हिँड्ने पब्लिकहरूलाई हुने त हो नि, अरूलाई अब सबैलाई भयो उनलाई, पब्लिकलाई मात्र भएर ड्राइभरदेखि लिएर हिँड्नेहरूदेखि बाइकमा हिँड्ने स्कुटर हिँड्ने सबैहरूलाई त्यो हुने स्वाभाविक कुराहरू हुन्।
यो कहिलेकाहीँ तपाईँ बाटोमा हिँड्दाखेरि यो समस्याहरू झेल्नु परेको परेन हजुरले?
त्यो हरेक परेको छ, ठाउँ ठाउँ पर्छ, किनभने कतै बाटो पिच नभएको ठाउँमा धुलो खानुपर्छ, अब काहीँ त्यस्तै गाडीहरूले चाहिँ लोड टन्न बोकेर आएको हुन्छ, गाडीका धुवाहरूले खानुपर्छ। अनि त्यो कोही बेला त आँखै देख्न नसक्ने गरी अमिलो त्यो आँखै पिरो हुने गरी हेर्न सकिँदैन बाहिर फेरि पनि, त्यस्तो आउँछ।
गल्ती कसको रहेछ दाइ?
यो कसको भन्नुपर्ने, यसो यातायात विभागले पनि यो यस्तो गाडीहरू उ गर्नु हुँदैन भने त्यसले पनि अब यसो निरीक्षण गरिदिनु पर्ने त्यो छैन। अब नेपालमा यो छ ऊ छैन भनेर त सबै कुरा खोज्न थाल्यो भने त हरेक कुराहरू भेटिन्छन्। अब सबै आफ्नो आफ्नो ठाउँमा मग्न छन्, हेर्दैन गर्दैन कोही छैनन्। अब यसमा के देखिने
अन्त्यमा यो समस्या हो कि होइन?
समस्या मजासित हो नि, कसरी समस्या होइन भन्छ मैले मात्रै होइन सबै पब्लिकहरूलाई सोध्न सकिन्छ नि। समस्या त समस्या हो नि, अब समस्या हुने हो।
हस्, धन्यवाद।
धन्यवाद।
त्यो त 100% नराम्रो नि मेरो भाइ, हो कि होइन? अब एउटा त पोल्युसन, अब कालै धुवाँ फालेर हिँड्छ गाडीहरूले। अब त्यही माथि यो लोकल माइक्रो बसहरूको चलाइ तपाईँले हेर्नुपर्छ कस्तो पेलेर आउँछ होइन सानो गाडीहरूलाई। अब उनीहरूको त अब समिति नै दह्रो भएको कारणले होला होइन। अब उनीहरूलाई मान्छे माऱ्यो नि, अब कुखुरा माऱ्यो कि कुकुर माऱ्यो मतलबै हुन्न। उनीहरू त अब 45 डेज कि 35 डेज बस्छन्, समितिले निकालिदिइहाल्छ। अब अर्को त ज्यान जाने भयो नि त। अब त्यो अर्को ट्रकको त कुरै नगरौँ झन्। अब यत्रो बाटो हुँदा नि पेलेर आउँछ, झन् स्कुटर बाइकलाई त देख्नुहुन्न उनीहरूले त, मान्छे गन्दैन। धेरै असर गर्छन् बाबु। अब सधैँ चाहिँ प्रायः चाहिँ भेटिनँ भनौँ न होइन, घरिघरि चाहिँ त्यो अब धेरै पुरानो गाडी हो कि के बिग्रेको, अब उसको पिस्टन सिस्टन के बिग्रेको, पुतुतु धुवाने भए बाटो देखिन्न। त्यस्तो मलाई मात्रै होइन, त्यो प्रायःलाई परेको छ भाइ।
गल्ती कसको रहेछ खास?
अब गल्ती त कसलाई भन्ने, अब यसलाई त अब यसलाई कन्ट्रोल गर्नेको अब भेहिकल कन्ट्रोल हेर्ने होइन, ओल्ड भेहिकल हेर्ने त सरकारले भनौँ न। अब यसको विशेष कसलाई भन्ने, ट्राफिक। यो त भाइ पक्का 100% रोक्नुपर्छ, विशेष गरेर यो टुरिज्म सिटी पोखरामा होइन। अन्त नि टुरिज्म सिटी यो पोखरा मात्रै होइन, अब अधिराज्यभरिमा हटाउनै पर्छ के अरे।
अब जनताको स्वास्थ्यको लागि सोच्ने मान्छे।
बसको धुवाले चाहिँ साँच्चै नै असर गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ अथवा कुन कुन शरीरको कुन कुन अङ्गहरूलाई असर गर्छ भनेर चाहिँ हामीले फेवा सिटी हस्पिटलको श्वास प्रश्वास सम्बन्धी डाक्टर बुद्धिबहादुर थापासँग केही कुरा गरेका थियौँ। यो हेर्नुहोला।
नमस्कार, म प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा। अहिले म यस अस्पतालमा फेवा सिटी हस्पिटलमा चिफ कन्सल्टेन्टको रूपमा काम गरेको छु। धुवाँ धुलोको बारेमा यहाँले जुन जानकारी राख्नु खोज्नुभयो त्यसको लागि मलाई खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु। र धुवाँ धुलोको असर कस्तो हुन्छ भने जसरी हामीलाई चाहिँ यो चुरोटको बढी प्रयोग गर्दाखेरि हाम्रो सबै जनताहरूलाई चाहिँ जसरी यो दम, खोकी, त्यस्तै फोक्सोको अरू रोगहरू र अन्तमा गएर क्यान्सर जन्ने पनि रूपमा नै देखा पर्छ। त्यस्तै यो अहिले जुन हाम्रो वातावरणमा चाहिँ विभिन्न यो साधनहरूले गर्दाखेरि अरू इन्डस्ट्रीले गर्दाखेरि जुन एउटा विभिन्न यो ग्यासहरूको उत्पादन हुन्छ, त्यो ग्यासले गर्दाखेरि चाहिँ जसरी चाहिँ चुरोटले चाहिँ मानिसको शरीरमा चाहिँ आजमा, सिओपिडी भन्छन्, पछि गएर फोक्सो अन्य रोगहरू हुन्छन् र त्यस्तै क्यान्सर हुन्छ। त्यस्तै अब यो अहिले जुन धुवाँ धुलो बढिरहेको छ हाम्रो यसमा चाहिँ जहाँ अब नेपालभरिमा संसारभरि भनौँ र पोखरामा पनि अब यो जुन यातायातको साधन बढाएको छ, गाडीको मात्रा बढाएको छ, इन्डस्ट्रीको उद्योगहरू बढिरहेका छन्, त्यसले गर्दाखेरि विभिन्न किसिमका ग्यासहरूको चाहिँ उत्पादन भइरहेको छ हाम्रो इन्भाइरोमेन्ट। त्यसमा भन्दा carbon dioxide, carbon monoxide, nitric oxide, hydrocarbon, particulate matter भन्छ कि यी बाहेक अरू पनि छन्। मुख्यतः चाहिँ चारवटा चाहिँ जुन ग्यास हो यसको उत्पादन हुन्छ र यी ग्यासले चाहिँ चुरोटले जस्तै हाम्रो शरीरमा, शरीरको विशेष गरेर चाहिँ अब यो फोक्सोको माथिल्लो भाग, तल्लो भागमा यसले असर गर्ने गर्छ। शरीरको यसले अरू भागमा त त्यति लाग्दैन यसले, जस्तो चुरोटको चाहिँ अरू भागमा पनि क्यान्सर हुने डर हुन्छ, तर यिनको चाहिँ मेनली चाहिँ मुख्यतः चाहिँ फोक्सोको नाक कान घाँटीदेखि लिएर फोक्सोको माथिल्लो भाग, तल्लो भाग र केही केही कुनै कुनैकोमा चाहिँ कहिले कहिले चाहिँ क्यान्सर पनि हुने डर हुन्छ। जति चुरोटमा हुन्छ त्यति त हुँदैन, तर यसमा पनि हुने डर चाहिँ हुँदो रहेछ। यसमा बस्ने उपाय भने जसरी हामीले चाहिँ हाम्रो आम जनताहरूलाई चाहिँ चुरोट नखाने भन्छौँ फोक्सोको रोग बच्नको लागि, त्यस्तै यसमा पनि अब जसरी चाहिँ यो धुवाँ धुलो उत्पादन गर्ने चाहिँ चिजहरू बढिरहेका छन्, हाम्रो यातायातको साधन बढाएका छन्, उद्योगहरू बढाएका छन्, कल कारखाना बढाएका छन्, तिनको चाहिँ एउटा नीति बनाएर र एउटा विज्ञ एउटा चाहिँ एउटा समूह बनाएर उहाँको एउटा चाहिँ छलफल गरेर यसलाई चाहिँ कसरी घटाउनु त नि, यसलाई न्यूनीकरण कसरी गर्ने भन्नेतिर हामी लाग्नुपर्छ। अहिले हामीले सरसरी हेर्दाखेरि चाहिँ अब हामीले यातायात साधन हामी रोक्न सक्दैनौँ, तिनको एउटा जुन मापदण्ड हुन्छ, जुन एउटा मापदण्ड बनाएको छ कतिसम्म चाहिँ यो प्रयोग गर्ने भन्ने त्यो मापदण्ड चाहिँ अनुसार हामी हिँड्यौँ भने यसमा पक्कै पनि यसको न्यूनीकरण हुन्छ।
धुवाँ किन निस्किन्छ र यसको समाधान छैन कि छ कि, यसबारेमा चाहिँ हाम्रो एकजना ग्यारेजको सरले चाहिँ भन्नुहुँदैछ। यो धुवा चाहिँ के के कारणले निस्किन्छ होइन, यसलाई समाधान गर्न के के गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो बारे हेर्नुहोला।
गाडीको धुवाँ निस्किने चाहिँ एउटा टर्बोको समस्याले हुन्छ, नोजलको पम्पको समस्याले हुन्छ, इन्जिनमा कुनै समस्या भयो भने धुवाँ बढी फाल्ने गर्छ गाडीहरूले। मेन चाहिँ धुवाँ फाल्ने भनेको चाहिँ नोजल र पम्पको समस्याले नै हुन्छ, टर्बोको समस्याले चाहिँ म्याक्सिमम् हुने कारण चाहिँ नोजल र पम्पको समस्याले हुन्छ।
यो बनाउन धेरै खर्च लाग्ने कस्तो होला खास?
बनाउनु पनि गाडीहरू हेरेर हुन्छ, गाडीहरू कुन उसको छ, कम्पनीको छ, त्यो अनुसारले हेरेर हुन्छ। अनि खासै ठुलो खर्च होइन, यो धुवाँ फाल्ने गाडीलाई त्यो समस्या समाधान गर्नलाई खासै ठुलो उस चाहिँ खर्च चाहिँ लाग्दैन त्यसमा चाहिँ रेजरमा।
जस्तै हामीले पोखरामा देखिरहेको छौँ यो कुराहरू होइन, धुवाँ फालेको कुराहरू, यो खास उहाँहरूले अब जानी जानी नबनाउनु भएको हो कि थाहा नभएर हो कि कस्तो हो?
हजुर हजुर,
यसले त स्वास्थ्यमा त असर गर्छ नि होइन र?
स्वास्थ्यमा त म्याक्सिमम् असर गर्छ, इन्भाइरोमेन्टलाई नै एकदमै असर गर्ने कुरा हो यो। यो समाधान पनि हुन्छ, नहुने होइन। यो चाहिँ पहिला चाहिँ चालकले नै आफ्नो साहुलाई इन्फर्मेसन गर्नु पर्यो, यसरी गाडीले धुवाँ फालेछ बनाउनु पर्यो भनेर। चालकको भन्दा नि सबभन्दा बढी हात चाहिँ साहुहरूकै हुन्छ, साहुले चाहिँ गाडीलाई बनाउने नबनाउने साहुको हातको कुरा हुन्छ। मेन चाहिँ त्यही हो, साहुले नै ल गाडीलाई बनाऊ भनेर भन्यो भने चाहिँ चालकहरूले लगेर बनाउने हो कि मेन चाहिँ साहुकै हातमै हुन्छ गाडी बनाउने नबनाउने भन्ने कुराहरू चाहिँ। पोखरामा एकदमै ठुलो देखेको ठुलो समस्या भनेको चाहिँ इन्डियन गाडीहरू चाहिँ म्याक्सिमम् भित्रिएको कारणले गर्दाखेरि चाहिँ अहिले पोखराको गाडी व्यवसायहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। त्यो गाडी चाहिँ गियरमा हानेर धुवाँ निस्किने होइन, गाडीमै समस्या भएको कारणले गर्दाखेरि धुवाँ आउने हो। त्यो चाहिँ गाडी बनाउनै पर्छ, गाडी मर्मत गर्नै पर्छ, मर्मत नगरिकन त्यो समाधान चाहिँ हुँदैन, गाडी मर्मतै गर्नुपर्छ धुवाँ उसको गर्नको लागि चाहिँ।
यो धुवाँ नियन्त्रण गर्न चाहिँ सरकारको पक्षबाट चाहिँ के के हुन्छ भनेर चाहिँ हामीले सरकारी निकायमा चाहिँ यातायातमा चाहिँ गएर चाहिँ यसको बारेमा बुझ्न कोसिस गरेका छौँ। उहाँहरूले आफ्नो तर्फबाट के के गरिराख्नु भएको छ, के के गरिराख्नु भएको थियो र भविष्यमा के के गर्नु हुँदैछ भनेर हामीले एकजना त्यहाँको इन्जिनियर अनि हाम्रो कार्यालय प्रमुख र ट्राफिकज्यूहरूसँग चाहिँ कुरा गरेका थियौँ होइन। यो हेर्नु होला।
हाम्रोमा चाहिँ यहाँ यातायात हाम्रो चाहिँ यातायात व्यवस्था कार्यालय सवारी कास्की हो यो अफिस चाहिँ। अनि अहिले चाहिँ हाम्रोमा चाहिँ धुवाँ चेक भइरहेको छ, स्मोक डेन्सिटी मिटर भन्ने छ हामीसँग, दुईवटा मेसिन छ। अनि चाहिँ यहाँ के अरे धुवाँ चेक गर्न आउनेहरूलाई चाहिँ ओपासिटी चेक गरेर ओपासिटीको चाहिँ सर्टेन लिमिट हुन्छ, त्यो लिमिटभित्र आउनेलाई चाहिँ पास गरिरहेको छ, नगर्नेलाई चाहिँ फेल भएर जान्छ। अनि गएर रिपेयर गरेर आउनुहोस् भनेर पठाउने गरेका छौँ। रिपेयर गरेर आउँदा पनि कुनै कुनै गाडीहरू चाहिँ पास हुँदैन कि अझै नि, त्यसलाई फेरि अझै रिपेयर गरेर आउनु अनि त्यसपछि पास हुन्छ भन्ने गरेका छौँ। र एउटै गाडी चाहिँ 3-4 चोटिसम्म रिपेयर गरेर आउँदा पास हुने कन्डिसनहरू पनि छ, किनभने कुनै कुनै गाडीहरू चाहिँ एकदम एकदम जीर्ण पुरानो भएको भएर। अनि फेरि मान्छेहरूले चाहिँ के कसरी लिनु पर्यो भन्दाखेरि सवारी साधनकै आफ्नो आफ्नो सम्पत्ति हो नि त, अनि प्लस अब पब्लिकलाई बोक्ने, पब्लिकमा जाने भएपछि चाहिँ पब्लिकको लागि, पब्लिकको हेल्थको लागि पनि हेर्नुपर्ने भएको कारणले चाहिँ सवारी धनीहरूलाई पनि मेरो के आग्रह छ भने चाहिँ रेगुलरली मेन्टेनेन्स गर्ने, रिपेयर गर्ने, सर्भिसिङ गर्ने कार्यहरू चाहिँ गर्नुहुन मेरो अनुरोध छ। र हाम्रो तर्फबाट चाहिँ के भइरहेछ भने चाहिँ हामी यहाँ नियमित रूपमा चाहिँ 6-6 महिनामा जाँचपास गर्ने हुन्छ। त्यसको लागि आउँदा चाहिँ हामीले हेर्छौँ, हेरेर मेसिनले टेस्ट गरेर पास भएकोलाई मात्रै दिने गरेका छौँ, फेल भएकोलाई चाहिँ रिपेयर मेन्टेनेन्स सर्भिसिङ गरेर आउनु हुन आग्रह गर्दै पठाउने गरेका छौँ। अनि कुनै कुनै चाहिँ अब यहाँ हाम्रोमा चाहिँ अहिले चाहिँ अनिवार्य भइ नसकेका भएर सबै सवारी साधनहरूको चाहिँ चेक भइरहेको छैन। हामीसँग आउने सर्भिस लिन आउनेहरूलाई चाहिँ हामीले अहिलेसम्म धुवाँ टेस्ट गरिरहेको छौँ भने अब बाहिरकोलाई चाहिँ अहिलेसम्म चाहिँ ट्राफिकले चाहिँ कहिलेकाहीँ चाहिँ बाटोमा धेरै धुवाँ फाल्यो भनेर पठाउने खालको सवारी साधनहरूको पनि चेक भइरहेछ एक चाहिँ। अनि एक चाहिँ यहाँ नामसारी जाँचपास अनि सवारी प्रदूषणकै लागि आउने सवारीहरूको चाहिँ अहिले सवारी चेक जाँच भइरहेछ हाम्रो। अनि ओपासिटी चाहिँ 65सम्म आउने चाहिँ पास हुन्छ भने 65भन्दा माथि आउने चाहिँ फेल हुने हाम्रो चाहिँ डाटा, स्ट्यान्डर्ड डाटा चाहिँ त्यो छ।
नमस्ते, मेरो नाम ढाका प्रसाद शर्मा, कार्यालय प्रमुख, यातायात व्यवस्था कार्यालय सवारी कास्की। यो सार्वजनिक यातायातले चाहिँ प्रत्येक 6-6 महिनामा प्रदूषण चेक जाँच गर्नुपर्ने भन्ने छ। यस सम्बन्धमा अब जुन अहिले जनगुनासो आइराखेको छ बाहिर, त्यो साधनहरूलाई हामीले चाहिँ नियमित यो छड्के चेक जाँच कार्यालयमा पनि हामीले स्याम्पलिङ अथवा नियमित चेक जाँच गरिराखेका छौँ भने सडकमा गएर पनि हामीले छड्के चेक जाँच गरेका छौँ। आजै मात्र पनि चेक जाँच गरेका थियौँ, हामीले असारमा पनि गरेका थियौँ, जेठमा पनि गरेका थियौँ। हामीले यसलाई चाहिँ गरिराखेका छौँ, अवस्था हेरेर, ठाउँ हेरेर त्यो चेक जाँचलाई निरन्तरता दिएका छौँ।
जस्तै हामीले जनताहरूसँग बुझ्दा सर होइन, जस्तै पोखराको त ल यहाँ अनुगमन गर्नुहुन्छ होइन, जस्तै बाहिरबाट आएको इन्डियाबाट आएका गाडीहरूले पनि धुवाँ फाल्छ नि त, यसले पनि त स्वास्थ्यमा असर त गर्छ नि।
हजुर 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 गर्छ।
यस विषयमा के छ सर हाम्रो?
यस्तो छ सर, अब यो जस्तो हामी चाहिँ चेक जाँच गएको छड्केमा गएको बेलामा हामीले चाहिँ यो चाहिँ गाडी छुट्याउँदैनौँ कि त्यो लटमा पर्ने सबैलाई गर्छौँ। तर हजुरले भने जस्तो अहिलेसम्म चाहिँ इन्डियन गाडी त हाम्रो उसमा परेको छैन त्यो लटमा। तर हामीले चाहिँ त्यो लटमा गर्दा तपाईँको माइक्रो हुन्छ, लङ रुटको गाडी होला होइन, अथवा तपाईँको डेलिभरी भ्यानहरू होला, त्यो कुनै पनि त्यसरी चाहिँ छुटाउने गरेको छ, अथवा स्कुल गाडी होला, त्यो लटमा चाहिँ छड्के गर्दा सबै गर्ने गरेको छ। अब अफिसमा नियमित गर्नेको हकमा भने अब तपाईँको विदेशी गाडीको हकमा त्यसो गर्नुपर्ने यहाँ आएर भन्ने हाम्रो कानुनमा छैन। अब नेपालमा दर्ता भएका हाम्रो चाहिँ सार्वजनिक साधनलाई चाहिँ हामीले अफिसमा नै गरेका छौँ। अब त्यस्तो चाहिँ विदेशको हकमा पनि अब त्यसरी बाहिर देखियो र प्रहरीले चाहिँ त्यसरी कम्प्लेन आयो अथवा देख्नुभयो भने पठाउनु भयो भने गर्न सकिन्छ उहाँहरूको पनि।
नमस्ते, म सही प्रवीण भट्टराई, हाल अस्थायी ट्राफिक प्रहरी पोस्ट बैदामा कार्यरत छु। यो आज रेगुलर गर्ने जुन प्रदूषण चेक जाँच हुन्छ सवारी साधनहरूको, त्यो चाहिँ अब फिल्डमै आएर चेक जाँच भइरहेको छ। यातायात कार्यालयदेखि सरहरू आउनु भएको छ र हामी दुवै ट्राफिक प्रहरी र यातायात कार्यालयको सरहरू आएर संयुक्त रूपमा चाहिँ यातायात प्रदूषण, यातायात सवारी साधनहरूका प्रदूषण चेक जाँच भइरहेछ। यसमा चाहिँ प्राइभेट र भाडाका सवारी साधन, स्कुलका सबै सवारी साधनहरूको चेक जाँच हो। यो नियमित गरिराख्ने प्रक्रिया हो।
र हिजो पनि भइरहेको थियो उता माथि नगरपालिका कार्यालयनिर पनि, आज चाहिँ यहाँ मुस्ताक चोकनिर चाहिँ आज गरिराखेको छ।
जस्तै पहिला पनि भइरहेको थियो कि सर, अहिले मात्रै हो सर यो?
रेगुलर भइरहेको छ, समय समयमा भइरहन्छ, क्रस चेक जाँच भइरहन्छ र धेरै कम्प्लेन आइरहेको खण्डमा चाहिँ रेगुलर पनि गरिन्छ। र कम्प्लेन आयो भने चाहिँ रेगुलरै पनि हुन्छ र समय समयमा यातायातको सरहरूदेखि लिएर सबै मिलेर संयुक्त रूपमा भइरहने प्रक्रिया हो।
नमस्कार। यो सवारी चेक त ट्राफिक नियममा हामीले अन्य नियम ट्राफिक भाइलेन्स गर्ने कुराहरू त हामी चेक त सधैँ जसो प्रायः जसो जहिले पनि हाम्रो काम त्यही हो गरिराख्छौँ। यो अहिले स्पेसल हाम्रो यातायात व्यवस्था कार्यालय यहीँ गण्डकी सवारी शाखा र हाम्रो चाहिँ समन्वयमा प्रदूषण चेकिङको चाहिँ कुरो भइरहेछ। अब यो पर्यटकीय नगरी पोखरा अब यस्तो उसमा पनि यहाँको चाहिँ प्रायः जसो चाहिँ अब यहाँको चाहिँ सवारी साधनहरू बस स्पेसल यहाँको नगर बस, स्थानीय बसहरू यो हाई रोडको लङ रुटको भन्दा पनि बढी धुवाँ फालेको भन्ने व्यापक जनगुनासो आएपछि अब धुवाँले त स्वास्थ्यमा कति असर गर्छ, धुलो धुवाँ अनि ऊ गऱ्यो भनेको त अब स्वास्थ्यमा चाहिँ एकदमै विकरालै स्थिति चाहिँ ल्याउँछ। अब मेडिकल्ली पाटो त एकातिर छ, अर्कोतिर चाहिँ मान्छेलाई तनाव हैरानी गन्ध कसैलाई मनपर्छ पर्दैन, ठाउँमै चाहिँ हुने खालका चाहिँ थ्रेटका कुराहरू पनि भएको हुनाले यसलाई निरुत्साहित जसरी पनि गर्नुपर्छ भनेर समन्वयमा हामीले चरणबद्ध रूपमा यो दैनिक गर्दै आएका छौँ। आज 3 दिन भयो। यसलाई चाहिँ यो सबैलाई गर्न नभ्याए पनि नसके पनि यो तर्साएर उहाँहरूले चाहिँ अब हुन्छ है भन्ने खालको चाहिँ अब यो धुवाँ धुलो चाहिँ अब हामीले सर्भिसिङ गाडीहरू गर्नुपर्ने हुन्छ, नत्र चल्न पाइँदैन, कारवाही हुन्छ भन्ने खालको चाहिँ एउटा सन्देश दिन र मैले यहीँबाट चाहिँ जो सवारी साधनहरू धनीहरू व्यवसायीहरू अथवा चाहिँ मजदुरहरू हुनुहुन्छ उहाँहरूले पनि चाहिँ स्ट्रिक्टली बुझ्दा हुन्छ। अब यो कति भयो भयो, फेरि यो बिचमा 2-3 दिन गर्छन् छोड्छन्, त्यसपछि गर्दैनन् भन्ने नठोक्नु होला, हात जोडेर भन्छु। तपाईँहरूलाई चाहिँ स्ट्रिक्टली चाहिँ अब चेक जाँच हुन्छ, कारवाही हुन्छ। तपाईँहरूले जसरी पनि चाहिँ त्यो आफ्नो गाडी सर्भिसिङ गरेर धुवाको चाहिँ त्यो मापदण्ड अनुसारको चाहिँ उसमा ल्याउनै पर्छ, ल्याउनु होला। मैले चाहिँ अपिल पनि गरेँ, अनुरोध गरेँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीबाट, कास्की तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र यो खास चाहिँ आम नागरिकमा पर्न सक्ने असर, स्वास्थ्यको असर, डिस्टर्बेन्स अनि फोहोर दुर्गन्ध यस्तो पर्यटकीय नगरी पोखरा जस्तो ठाउँमा चाहिँ यो हुनाले हामीले चाहिँ यसलाई चरणबद्ध रूपमा यसलाई निरुत्साहित गर्नै चाहिँ यो अभियानको रूपमा उहाँ यातायात व्यवस्था कार्यालय कास्की सवारी शाखा र हाम्रो अभियानमा यो सुरु भएको छ। यही नै चाहिँ उसमा चाहिँ। Thank you.
हामीले दृश्यमा देखाए अनुसार चाहिँ हामीले बसहरू ट्रकहरूको मात्रै देखाइरहेछौँ होइन। धुवाँ चाहिँ बस ट्रकबाट मात्रै निस्किँदैन, बाइकहरूबाट, ट्याक्सीहरूबाट, सबै चिजहरूबाट निस्किन्छ होइन। तर कति निस्किन्छ भन्ने कुराहरू हुन्छ, जुन कुराले चाहिँ वातावरण प्रदूषण नहोस्, किन भन्दाखेरि यो कुराहरूले चाहिँ तपाईँ हामीलाई पनि असर गर्छ होइन। भिडियोमा अगाडि डाक्टर साहबले भन्नुभएको थियो होइन, तपाईँको लगायत सबैलाई चाहिँ समस्या परिरहेको हुन्छ होइन। यो विषयमा चाहिँ तपाईँहरूले अलिक बढी धुवाँहरू निस्कियो भने चाहिँ आफै चेक गराउनु होला होइन, किन भन्दाखेरि भोलि पासहरू गर्दाखेरि समस्याहरू हुनसक्छ होइन। अनि अहिले पहिला चाहिँ अब पास गर्ने ठाउँहरूमा मात्रै चेक गरिन्थ्यो भने अहिले चाहिँ अस्ति आइतबारदेखि चाहिँ ठाउँ ठाउँमा पनि चेक भइरहेको छ होइन। यो कारणले तपाईँलाई दुःख पनि हुनसक्छ, त्यस कारणले आफू पनि सजग रहनु होला होइन भन्दै कथा डायरीको यो एपिसोडलाई हामीले बिदा माग्दैछौँ होइन। अर्को हप्ता नयाँ समस्या लिएर आउनेछौँ। समस्यालाई छताछुल्ल पार्ने मात्र होइन, त्यसलाई समाधान गर्ने उपाय पनि खोज्नेछौँ होइन। हामीले सरकार निकायहरूसँग पनि उहाँहरूको रायहरू लिनेछौँ। त्यतिन्जेलसम्म धन्यवाद।